नमस्कार अनि स्वागत छ तपाईलाई प्रबोधालय वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको नयाँ एपिसोडमा। आजको एपिसोडमा हामी सूर्य नमस्कारको अभ्यास गर्नेछौँ। सूर्य नमस्कारको बारेमा चर्चा गर्नेछौँ। पहिले यसका आसनहरूको बारेमा कुराकानी गर्नेछौँ अनि श्वास प्रश्वास कसरी लिन मिल्छ त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसैले एकदमै ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ योग जर्नीमा नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, तपाईँलाई सूर्य नमस्कारको बारेमा बुझ्न मन छ भने तपाईँको लागि यो एकदम उपयोगी एपिसोड हुनसक्छ। प्र्याक्टिस गरिरहनु भएको छ योगमा भने पनि तपाईँले हुनसक्छ आजको भिडियोबाट केही नयाँ पोइन्ट, केही नयाँ क्लु, केही नयाँ कुरा थाहा पाउन सक्नुहुन्छ। त्यसैले अन्त्यसम्म यो भिडियो हेर्नुहोला है त। सूर्य नमस्कारमा 12वटा स्टेप्सहरू हुन्छन्। हरेक स्टेपको आफ्नै आसन छ, केही केही आसनहरू रिपिट पनि हुन्छन्। त्यसैले तपाईँले हरेक स्टेप, हरेक पोज गर्दाखेरि श्वास प्रश्वास एकदम मिलाएर गर्नुपर्छ। जब हाम्रो शरीर तन्किन्छ हामीले श्वास भर्छौँ, जब हाम्रो शरीर खुम्चिन्छ हामीले श्वास छोड्छौँ। र सूर्य नमस्कारमा तीनवटा यस्ता स्टेप्स छन् जहाँ हामीले हाम्रो श्वास सामान्य राख्नुपर्छ। फर्स्ट स्टेप गर्दा श्वास सामान्य हुन्छ, 6 नम्बरको स्टेप गर्दा श्वास सामान्य हुन्छ र 12 नम्बरको स्टेप गर्दा श्वास सामान्य हुन्छ। ओके, सुरु गरौँ है त। म तपाईँलाई आसनको नामसहित डेमोन्स्ट्रेसन गरेर देखाउँछु अनि तपाईँले पनि पहिले भिडियो हेर्नुहोस्, पछि घरमा आफूले यो भिडियो हेर्दै अभ्यास गर्न सक्नुहुन्छ है त। सूर्य नमस्कार गर्नको लागि तपाईँ म्याटको अघिल्लो भागमा आउनुपर्छ। अलिकति स्पेस छोड्नुहोस्, 1 फिट जति स्पेस छोड्नुहोस्, पाइतलालाई जोडेर राख्नुहोस्, जिउ स्ट्रेट राख्नुहोस्, स्ट्रेट राख्नुहोस्। पहिले ताडासनमा बिस्तारै हातलाई माथि लानुहोस्, हातलाई नमस्कार मुद्रामा राख्नुहोस्, एल्बो पनि जोड्नुहोस्, कुइना पनि जोड्नुहोस् अनि बिस्तारै यो खोल्ने। नम्बर 1 अगाडिबाट देखाउँछु म। यसरी हत्केला माथि लाने, जोड्ने, कुइना पनि जोड्ने, तल ल्याउने, बिस्तारै खोल्ने। हेर्नुहोस् त, एल्बो खुलेको छ, your palms are pressing against each other, श्वास प्रश्वास सामान्य छ। नम्बर 1 प्रणाम आसन गरौँ है त। यहाँबाट फेरि प्रणाम आसन। नम्बर 2 मा श्वास भर्दै हस्तोत्तान आसन। तन्किने मजाले, घुँडा फोल्ड नगर्ने, तन्किने आफ्नो शारीरिक क्षमता अनुसार, स्वास्थ्य अवस्था अनुसार। 2। नम्बर 3 मा अब हिप धकेल्दै बिस्तारै पादहस्त आसन।
तल औँला राख्दाखेरि तपाईँको खुट्टाको औँला र हातको औँला एउटै लाइनमा पर्ने गरी राखिदिनुहोस्। तपाईँको यो हात कहाँ राख्ने, सोल्डर विड्थ अपार्ट। हेर्नुहोस् त, ह्यान्ड पर्पेन्डिकुलर होस्, धेरै वाइड नजाओस्, धेरै क्लोज पनि नआओस्, ठ्याक्कै पर्पेन्डिकुलर। कहाँबाट? सोल्डरबाट। अब यहाँबाट हामी हत्केला तल राखिदिउँ, देब्रे खुट्टा तल लगाउँ पछाडि। यदि तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँको स्ट्रेच राम्रोसँग हुन गाह्रो हुनसक्छ। यसरी यो दाहिने खुट्टालाई 90 डिग्रीमा राख्नुहोस्, 90 डिग्रीमा राख्नुहोस्, अगाडि हेर्नुहोस् यत्तिकै। यदि सक्नुहुन्छ भने खुट्टालाई अझै स्ट्रेच गरिदिनुहोस्। तपाईँको बडी फ्लेक्सिबल छ, पहिले पनि सूर्य नमस्कार ट्राई गरिसक्नु भएको छ भने ट्राई गर्नुहोस्। यसरी अगाडि जान,
पछाडिको खुट्टालाई प्लान्टर फ्लेक्सन मोडमा राख्नुहोस् अनि तन्किनुहोस् मजाले। बडीलाई अपराइट पोजिसनमा, सोल्डर पनि खोलेर नेक तन्काएर माथि हेर्नुहोस्। दाहिने खुट्टा अगाडि छ, दक्षिण अश्व सञ्चालन। अब 5 नम्बरमा जान्छौँ हामी। श्वास छोड्दै पर्वतासन,
हत्केला तल टेकिदिनुहोस्, औँला जोडेर राखेका छौँ हामीले हातका औँलाहरू। दाहिने खुट्टा पनि पछाडि लगेर राखिदिने, पाइतला जोडेर, गोलीगाँठो पनि जोडिएको छ, कुर्कुच्चा पनि टाँसिएको छ। मजाले टाउको भित्र लाने, चिउँडोले छाती छोइरहेछ अहिले, हिप पुरै उठेको छ, हाम्रो घुँडा पुरै तन्केको छ, पाइताला पुरै ग्राउन्डेड छ, दृष्टि नाभिमा हेर्ने, पर्वतासन। श्वास छोडेका छौँ। अब श्वास सामान्य गर्दै 6 नम्बर अष्टाङ्ग नमनासन। नामले नै क्लियर छ, 8वटा अङ्गले हामी नमस्कार गर्न जाँदैछौँ, नमन गर्न जाँदैछौँ। दुईटा हात र यहाँबाट दुईटा हात र दुईटा खुट्टाले तल टच गरेको छ 4, दुईटा घुँडाले छोयौँ 6, अलिकति बडी अगाडि ल्याउने, छाती तल, चिउँडो तल, 7 8, होइन त? श्वास प्रश्वास सामान्य, हिप धेरै माथि उठ्न भएन, हल्का मात्रै। अब बिस्तारै तल खुट्टा खोल्नुहोस्, श्वास भर्दै भुजङ्गासन, भुजङ्गासन। सोल्डरलाई लक नगर्नु, सोल्डरलाई वाइड खोल्ने। पछाडि खुट्टा जोडेर राखेका छौँ हामीले।
यहाँबाट फेरि श्वास छोड्दै पुनः पर्वतासन। पाइतालालाई एडजस्ट गर्नुहोस्, मजाले तन्किदिनुहोस्, पर्वतासन। अब 9 नम्बर, श्वास भर्दै यो खुट्टालाई, देब्रे खुट्टालाई अगाडि लानुहोस्। नयाँ हुनुहुन्छ, यति मात्रै गरे पनि भयो। यति गर्न पनि गाह्रो छ भने घुँडा टेकेर पनि गर्न सक्नुहुन्छ सुरु सुरुमा। यसरी गर्नुभयो भने तपाईँको खुट्टा 90 डिग्रीमा छ अगाडि र तपाईँको यो नी भनेको तपाईँको आर्मपिटको तल छ। बिस्तारै बानी पर्दै गयो भने यसलाई तन्काइदिनुहोस्, अझै बानी पर्दै गयो भने अगाडि आउनुहोस्। यसरी बडीलाई पुरै तपाईँको you're on your toes. यहाँ हेर्नुहोस् त, हिल उठेको छ, यहाँ ग्याप छैन है। यदि तपाईँ रेगुलर अभ्यास गर्दै आइरहनु भएको छ, तपाईँको बडी फ्लेक्सिबल छ भने you can also try this variation. अब हत्केला फेरि तल राख्नुहोस्, अलिकति हिपलाई पछाडि लानुहोस्, खुट्टालाई पनि पछाडि, सेफली अगाडि आउनुहोस्, खुट्टा जोडेर राख्नुहोस्। 10 नम्बर फेरि पादहस्तासन भयो। श्वास भर्दै माथि।
11 हस्तोत्तानासन, पछाडि जानुहोस् जति सकिन्छ। अनि 12 प्रणामासन, श्वास प्रश्वास सामान्य। यसरी हामीले 12वटा स्टेप्स एउटा फ्लो मेन्टेन गरेर गर्ने हो सूर्य नमस्कारमा। सूर्य नमस्कारका धेरै भेरिएसनहरू छन्। अहिले हामीले क्लासिक भेरिएसन गऱ्यौँ, ए भनौँ। यसका एमा 12वटा स्टेप्स छन् भने अरू भेरिएसनमा अलिकति नम्बर अफ स्टेप्स, रेपिटेसन बढी भएका पनि छन्, जसका बारेमा हामी पछि चर्चा गर्नेछौँ। I hope तपाईँलाई आजको भिडियो उपयोगी लाग्यो होला र तपाईँहरूले यो भिडियो हेर्दै घरमा आफ्नो सूर्य नमस्कारको अभ्यास गर्नुहुनेछ र सकेसम्म अभ्यास गर्दाखेरि एकदमै शान्त भएर, संयम भएर चाहिँ पोस्चरलाई, पोजिसनलाई होल्ड गर्ने प्रयास गर्नुहोला। आफ्नो बडीको अलाइनमेन्ट मिलाएर, रस नगरेर, हतार हतार नगरेर। आज मैले तपाईँहरूलाई सूर्य नमस्कारको बारेमा एकदमै बेसिक कुराहरू भनेको छु, स्टेप्सहरूलाई डेमोन्स्ट्रेट गरेर देखाएँ तपाईँलाई। सूर्य नमस्कारका अन्य भेरिएसनको बारेमा हामी पछि कुरा गर्नेछौँ। कस्तो लाग्यो त तपाईँलाई सूर्य नमस्कारको डेमोन्स्ट्रेसन? त्यति गाह्रो छैन नि है। योग अभ्यास गर्दाखेरि सूर्य नमस्कार सिक्न पाए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ। सिक्नु पनि पर्छ, जरुरी पनि छ। किन भन्दाखेरि सूर्य नमस्कार भनेको चाहिँ वर्ल्डकै one of the best workouts, जसले तपाईँले 12वटा स्टेप पुरा गर्दाखेरि 13 क्यालोरी बर्न हुन्छ अरे। भनेपछि सोच्नुहोस् त आफै, यसले फुल बडीलाई तताइरहेछ नि, फुल बडीलाई स्ट्रेच गरिरहेछ। भनेपछि तपाईँले सूर्य नमस्कार राम्रोसँग गर्न जान्नुभयो भने तपाईँको फुल बडी वर्कआउट यतिकै हुन्छ। अभ्यास गर्नुहोस्, यो भिडियोलाई रिपिट गरी गरी हेर्नुहोस्, सँगसँगै अभ्यास गर्नुहोस्। आगामी भिडियोमा हामी सूर्य नमस्कारका थप भेरिएसनका बारेमा कुरा गर्नेछौँ। सँगसँगै सूर्य नमस्कार गर्दाखेरि हरेक स्टेपको आफ्नै मन्त्रहरू छन्, त्यो मन्त्रहरूबारे पनि हामी छलफल गर्नेछौँ, मन्त्रसँगै अभ्यास पनि गर्नेछौँ। अहिलेको लागि यति नै। यदि तपाईँलाई आजको एपिसोड मन पर्यो भने तपाईँले आफ्नो साथीभाइ, इष्टमित्र, आफन्तहरूसँग सेयर गर्नुहोस्, जसले सूर्य नमस्कार सिक्ने चाहना राख्नुभएको छ र जसलाई यो भिडियोबाट बेनिफिट हुन सक्छ। यदि तपाईँले प्रबोधालयको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, ताकि नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस् र तपाईँले त्यो भिडियोबाट लाभ लिन सक्नुहोस्। Thank you very much for being with us. I'll see you soon with a new video in a new episode. Until then, take care, feel younger, live longer. Thank you very much, everyone.